बालेन्द्र शाह सरकारको दोस्रो बैठकले गर्यो यस्तो निर्णय। राजनीतिक विरुद्धमा ठूलो तरङ्ग। के नोटबन्दी गर्ने योजनामा छ त बालेन्द्र सरकार? यसको पूरा जानकारी। कार्यालय सकिनु अघि प्रधान न्यायाधीश राउत शीतल निवासमा राष्ट्रपति पौडेलसँग विदाई भेट। सन नेपाल लाइफ इन्सुरेन्सका सीईओ राजकुमार अर्याल पक्राउ। प्रवेश परीक्षा र ब्रिजकोर्स कक्षा खारेजीको निर्णयले उठाएको प्रश्न के क्षमा याचनादेखि न्याय ग्यारेन्टीसम्म दलित अधिकार कार्यान्वयन प्रस्थान बिन्दुमा। मुद्दा अदालतमा विचाराधीन रहेको भन्दै अदालतले महेश बस्नेत विरुद्ध पक्राउ पर्ची जारी गर्न किन गर्यो त अस्वीकार? यसको पूरा जानकारी। कर्णाली राजमार्गसँगै अन्तर्जिल्ला सडक सञ्जाल विस्तार गरिदिनुस् भनेर प्रधानमन्त्रीसँग भने ज्ञानेन्द्र शाहीले। स्याङ्जामा 24 उम्मेद्वार मध्ये 10 जनाले मात्रै बुझाए चुनावी खर्च। केपी ओलीलाई रिहा गर्न सर्वोच्च अदालतले गर्यो अस्वीकार। देउवा कोइराला पक्षीय भेलामा शेखरले भने यस्ता कार्यक्रम पहिला पनि हुन्थे, अब पनि हुन्छन्। लामिछानेको राजधानी मुद्दामा बेन्च बस्न नसकेपछि सुनवाई स्थगित। केपी ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा पनि रिहा गर्न आदेश आएन। सर्वोच्चले भन्यो यस्तो। केपी ओलीलाई छाड्न सर्वोच्चले दिएन आदेश, कारण देखाउ आदेश जारी। सरकारलाई फेडेनको बधाई, गैर सरकारी संस्थाको सुशासन र सुधारका पक्षमा पनि काम गर्न आग्रह। झन पेचिलो बन्दै काङ्ग्रेसको विवाद, समानान्तर गतिविधिमा देउवा पक्ष। ओली र लेखकको मुद्दामा कार्की आयोगको प्रतिवेदन माग। इनिसा मृत्यु प्रकरणमा नयाँ मोड, 3 नाबालक परिवार आन्दोलनमा। मुख्यमन्त्री गुरुङद्वारा प्रहरी प्रधान कार्यालय निरीक्षण, विद्यालय कर्मचारीका यी माग पूरा गर्न सरकारलाई खुला पत्र। पूर्व प्रधानमन्त्री ओलीको बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी। अस्पतालमा पुगेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी। यातायात कार्यालय एकान्त कुनाबाट 15 बिचौलिया समातिए। रेखा शर्मालाई म्याद थपका लागि अदालतमा लगियो। सिंहदरबारमा मन्त्री परिषदको बैठक सुरु। सिंहदरबारमा संवाद, सांसदहरू बोलिरहे, प्रधानमन्त्रीले सुनिरहे। प्रहरीमाथि कुनै हस्तक्षेप नगर्ने गृहमन्त्रीको जिक्र। आरजु राणा र जयवीर देउवाको नाममा 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिनका कारण पूर्व नीलकण्ठ स्थित घर भत्काउनमा रोक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारले चैत्र 19 गते संसद बैठक आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्ने अनुमति दिन अदालतले अस्वीकार गरेको छ। काठमाडौँ जिल्ला अदालतले बस्नेतलाई पक्राउ गर्ने अनुमति नदिएको छ। अदालतले बस्नेतलाई पक्राउ गर्न अनुमति माग गरिएको मिसिल फर्काइदिएको हो। धादिङकी शोभा पाठकले पहिले तामेलीमा राखेको मुद्दामा पक्राउ अनुमति माग गर्दै जिल्ला प्रहरी परिसर भद्रकालीमा दायर गरेको निवेदनका आधारमा प्रहरीले पक्राउ अनुमति माग्दै पुनः मिसिल पेश गरेको थियो। जाहिर र त्यसपछिको सकल फाइल नै उच्च अदालत पाटन पुगेको भन्दै अदालतले नेता विरुद्ध पक्राउ पुर्जी जारी गर्ने अनुमति दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतले पूर्व गृहमन्त्री रमेश लेखकलाई जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गर्नुको विद्यमानता रहे नरहेको विषयमा सरकारसँग 3 दिनभित्र लिखित जवाफ माग गरेको छ। प्रहरी हिरासतमा रहेका लेखकको हकमा उनकी श्रीमती यशोदा लेखकले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सोमबार सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको इजलासले सरकारसँग जवाफ माग गरेको जनाइएको छ। यसमा के कसो भएको निवेदनमा माग बमोजिम आदेश किन जारी हुनु नपर्ने हो? आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारण तथा निवेदकलाई पक्राउ गर्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को 6 को पूर्व अवस्थाको विद्यमान रहे नरहेको समेत खुल्ने गरी बाटोको म्याद बाहेक सूचना पाएको मितिको 3 दिनभित्रमा महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु आदेशमा उल्लेख गरिएको छ। साथै सर्वोच्चले गत भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन पनि अनुसन्धानको क्रममा तयार पारिएको सकल मिसिल झिकाउन आदेश दिएको छ। सम्भवतः 2082 भदौ 23 र 24 गतेको प्रदर्शनमा क्रममा भएको घटनाको जाँचबुझ गर्न गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तथा अनुसन्धानको क्रममा तयार पारिएका सकल मिसिल समेत महान्यायाधिवक्ताको कार्यालय मार्फत झिकाई पेश गर्नु आदेशमा भनिएको छ। कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयनको सिलसिलामा प्रहरीले गत शनिबार बिहानै लेखकलाई पक्राउ गरेको थियो। लेखकको पक्राउ गैर कानुनी तथा गैर संवैधानिक रहेको भन्दै तत्काल थुनामुक्त गर्न माग गर्दै उनकी पत्नी यशोदाले सर्वोच्चमा आइतबार बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उता काठमाडौँ जिल्ला अदालतले आइतबार हिजो प्रहरी हिरासतमा अनुसन्धान गर्नका लागि 5 दिनको अनुमति प्रदान गरेको थियो। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले ब्रिज कोर्स प्रवेश परीक्षा तयारी कक्षा सञ्चालनमा रोक लगाउँदै जारी गरेको सूचना 24 घण्टा नबित्दै हटाएको छ। मन्त्रालयले विद्यालय तहदेखि उच्च शिक्षासम्म भर्नाका लागि सञ्चालन हुँदै आएका प्रवेश परीक्षा तयारी कक्षा ब्रिज कोर्स पूर्ण रूपमा बन्द गर्ने निर्णय सहितको सूचना आइतबार सार्वजनिक गरेको थियो। तर सोमबार बिहान उक्त सूचना मन्त्रालयको वेबसाइटबाट हटाइएको छ। सञ्चार मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले सूचनामा केही कुरा प्रश्न पार्नुपर्ने भएकाले अस्थायी रूपमा वेबसाइटबाट हटाएको बताएका छन्। केही विषयमा प्रश्न पार्नुपर्ने भएकाले सूचना हटाइएको स्पष्ट भएपछि फेरि सार्वजनिक हुन्छ उनले बताएका छन्। सूचनामा के के अस्पष्ट थिए भन्ने कुरा उनले खुलाएनन्, त्यो आगामी सूचना मार्फत स्पष्ट हुने उनले बताए। मन्त्रालय स्रोतका अनुसार प्रवेश परीक्षा कक्षा र ब्रिज कोर्स हटाउने मन्त्री स्तरीय निर्णय बारेमा सरकारवालाहरूलाई जानकारी दिन सूचना निकालिएको थियो। तर त्यस्ता कक्षा सञ्चालन गर्ने कम्पनीले एकतर्फी रूपमा यस्तो निर्णय गर्दा लगानी डुब्ने अवस्था आएको भन्दै आपत्ति जनाएपछि मन्त्रालयले सूचना संशोधन गर्न तयार भएको स्रोतले बताएको छ। निजामती सस्मित पोखरेल चैत्र 13 गते मन्त्री परिषद निर्णय गर्दै 2082 वैशाख 1 गतेदेखि लागू हुने गरी प्रवेश परीक्षा कक्षा तथा ब्रिज कोर्स हटाउने भनेको थियो। निर्णय अनुसार विद्यालयको विभिन्न तहमा भर्ना हुनु अघि चलाइएको तयारी कक्षा र उच्च शिक्षाका लागि सञ्चालन हुने प्रवेश परीक्षा तयारी तथा ब्रिज कोर्स पूर्ण रूपमा बन्द गर्न भनिएको थियो। यस्तो निर्णय गर्नुमा मन्त्रालयले तीनवटा कारण दिएको थियो। विद्यार्थीको मानसिक स्वास्थ्यमा नकारात्मक असर पर्ने, शिक्षामा समान पहुँचमा बाधा पुग्ने र अभिभावकको आवश्यक आर्थिक बोझ थपिने बताइएको थियो। सूचनामा यस्ता कामहरू कार्यक्रम तुरन्त बन्द गर्न सम्बन्धित संस्था र निकायलाई निर्देशन दिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सोमबार शीतल निवासमा शिष्टाचार भेट गरेका छन्। आफ्नो कार्यकाल सकिन लागेको सन्दर्भमा पूर्व प्रधान न्यायाधीश राउतले राष्ट्रपतिलाई भेटेका हुन्। प्रधान न्यायाधीश राउत पदावधि यही चैत्र 18 गते सकिँदैछ। कार्यकालको अन्तिम समयमा उनले विदाई भेटको रूपमा राष्ट्रपति भवनमा पुगेर छलफल गरेका हुन्। उता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीमा छुट्टै भेला हुनु स्वाभाविक भएको बताएका छन्। पार्टीका सांसदलाई बधाई दिन आयोजित कार्यक्रममा बोल्दै पहिला पनि आफूहरूले गर्दै आइरहेको बताए। उनले भने, यो सबै कुरा हामी नेपाली कांग्रेस साथीहरूले गरिराखेकै कुरा हो, अहिले पनि गरिराखेका हुन्छौँ। तपाईँहरूसँग सधैँ यस्तो भेट भइरहन्छ। संसदमा के भइरहेको छ, कस्तो भइरहेको छ, हामीले बाहिर भए पनि हेरिरहेका छौँ। संसदमा उठेका विषयलाई मध्यनजर गरेर अगाडि बढ्न उनले आग्रह गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राजधानी दुरुपयोग सम्बन्धी मुद्दामा बेन्च बस्न नसकेपछि सुनवाई स्थगित भएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार रेग्मी र मेघराज पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। न्यायाधीश कुमार रेग्मीको इजलासमा पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटसहित 7वटा पेशी तोकिएको थियो। साथै मेघराज पोखरेलको एकल इजलासमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरणको रिटसहित 7वटा रिट पेशीमा तोकिएको थियो। पोखरेलको एकल इजलासमा परेको रिटमा सुनवाई नसकिएपछि संयुक्त इजलास बस्न नसकेको। न्यायाधीश रेग्मी र पोखरेलको संयुक्त इजलास 12 नम्बर सूचीमा रहेको लामिछानेको राजधानी दुरुपयोग सम्बन्धी मुद्दा बेन्च बस्न नसकेका कारणले सुनवाई हुन नसकेको हो। युवराज पौडेल सफलले लामिछाने विरुद्ध राजधानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्ष अघि रिट दायर गरेका थिए। लामिछाने विरुद्ध मुद्दा नचलाउने महाधिवक्ताको कार्यालयको निर्णय कानुन विपरीत रहेको भन्दै उनले सो रिट दायर गरेका थिए। यसअघि यो मुद्दा सर्वोच्चले 3 पटक फाइल मगाउने निर्णय गरेको छ। 2079 चैत्र 22 गते कारण देखाउ आदेश जारी गरेको सर्वोच्चले 2080 जेठ 9 गते फाइल मगाउने आदेश दिएको थियो। तत्कालीन महाधिवक्ता दिनमणि पोखरेलले 2079 चैत्र 6 गते लामिछाने विरुद्ध राजधानी विवादमा मुद्दा नचल्ने निर्णय गरेको थियो। सफलले महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गराएका थिए। उनको रिटमा राजधानी विवादमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउन अन्तरिम आदेशको माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। आफू अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरी नेपाली राजधानी प्राप्त गर्नु राजधानी ऐन 2024 को दफा 9 को ख विपरीत कार्य र कसुर हो भन्ने कुरामा विवाद नहुँदा नहुँदै महाधिवक्ताले निज रवि लामिछाने उप मुद्दा नचलाउने निर्णय गर्नु दुर्व्यवहारपूर्ण भएको रहेको उनले जिकिर गरेका छन्। उता लोकतान्त्रिक गैर सरकारी संस्था महासंघ नेपाल फेडेनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई निर्वाचन प्राप्त अभूतपूर्व जनमतका लागि बधाई दिएको छ। महासंघले सोमबार एक विज्ञप्ति जारी गर्दै नयाँ सरकार स्थिर र पूर्ण कार्यकालमा सञ्चालन हुने विश्वास समेत व्यक्त गरेको जनाइएको छ। साथै उसले जनअपेक्षा अनुसार सफल कार्य सम्पादन गर्ने अपेक्षा समेत व्यक्त गरेको छ। महासंघले नेपालमा ठूलो संख्यामा गैर सरकारी संस्था क्रियाशील रहेको र तिनको विभाग क्षेत्र योगदान पुर्याएको उल्लेख गरेको छ। महासंघका अध्यक्ष दिलराम गिरी र महासचिव मनोज कुमार कण्डेलद्वारा सोमबार जारी विज्ञप्तिमा भनिएको छ, नेपालमा करिब 100 अन्तर्राष्ट्रिय तथा 46,000 भन्दा बढी गैर सरकारी संस्था सक्रिय छन्। उनले वार्षिक 50 देखि 70 अर्ब रुपियाँ विकास कार्यक्रम सञ्चालन गरिरहेका छन्। महासंघका अनुसार यो रकम अनुदान सहयोगको रूपमा नेपाल भित्रिने भएकाले स्वास्थ्य, शिक्षा, महिला सशक्तिकरण, बाल अधिकार, वातावरण तथा कृषि स्थानीय विकासको महत्त्वपूर्ण योगदान रहेको बताइएको छ। महासंघले 35,000 भन्दा बढी नेपाली यस क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारीमा आबद्ध रहेको उल्लेख गर्दै गैर सरकारी संस्थाहरू लोकतन्त्रको पहरेदार र सरकारका साझेदार भएको जनाएको छ। नयाँ सरकारले सार्वजनिक गरेको 100 बुँदे सुधार कार्यक्रममा स्वागत गर्दै महासंघले गैर सरकारी संस्थाको क्षेत्रमा सुशासन र सुधारलाई कार्यक्रममा नसमेटिएको सरकारको ध्यान आकर्षण गराएको छ। पञ्चायतकालीन ऐन नियमकै आधारमा सञ्चालन भइरहेका गैर सरकारी संस्था क्षेत्रलाई पारदर्शी, उत्तरदायी, प्रभावकारी बनाउन नयाँ कानुन आवश्यक रहेको उल्लेख गर्दै 100 दिनभित्र कार्यदल गठन गरी प्रक्रिया अगाडि बढाउन महासंघले सरकारसँग आग्रह गरेको छ। त्यस्तै सन नेपाल लाइफ इन्सुरेन्सका सीईओ राजकुमार अर्याल पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले अर्याललाई पुतली सडकबाट पक्राउ गरेको छ। कर्मचारीले छुट्याएको सेयरमा कृत्य गरेको आरोपमा अनुसन्धानका लागि अर्याललाई नियन्त्रणमा लिएको सीआईबीले जनाएको छ।